मलाई निमन्त्रणा चाहिँ धेरै पहिला आएको। म किताब बेच्दै जाने क्रममा म झापामा हाम्रो गङ्गा ओलीजी, उहाँ साथी हुनुहुन्छ, म अहिले परिचय दिन्छु है, धेरैले चिन्नु भएको छैन भने। उहाँको घरमा पनि यो पुग्यो। झापामा किताब बेच्दै, मेरो आत्मकथाको किताब बेच्दै जाँदाखेरि अनि उहाँले नै त्यति बेला भन्नुभएको थियो, अब म त्यति बेला कहाँ पुग्छु, के पुग्छु, के हो थाहै हुँदैन मेरो जिन्दगीमा, होइन भने। अब त्यसपछि म चाहिँ अब अस्ति के अरे यो चुनावमा चाहिँ प्रतिनिधि सभाको चुनावमा चुनाव चाहिँ जितेर आइसकेपछि तपाईँ चाहिँ काठमाडौँमै हुनुहुन्छ होला, तपाईँ आउनै पर्छ भन्नुभयो। अब आउँला, म काठमाडौँमै हुँला सकेसम्म, तर मन्त्री हुने चाहिँ थाहा थिएन मलाई है, मन्त्री हुने थाहा थिएन। अनि हुन्छ म आउँला, त्यतैतिर हुन्छु होला काठमाडौँतिर भनेको थिएँ। र फेरि आज चाहिँ अब फेरि हिजो अस्ति मन्त्री भइयो, फुर्सद चाहिँ अलि एकदम व्यस्त छौँ हामी चाहिँ, किनभने यो विज्ञान प्रविधि नवप्रवर्तन मन्त्रालय भनेको सबै चिज एक किसिमले भन्ने हो भने जिरोबाट सुरु गर्नुपर्छ। अहिले 18 जना छन् यहाँ अहिले हाम्रो मन्त्रालयमा के अरे कर्मचारी भनेको अहिले चाहिँ 18 जनाबाट सुरु गरेको छ। त्यसको ONM पनि भएको छैन, त्यसको ऐन पनि छैन, केही पनि छैन। त्यस कारणले त्यो सबै चिजहरू गर्नलाई हामी चाहिँ एकदमै व्यस्त छौँ। साथीहरूलाई चिया खाँदै गर, खाजा खाँदै गर, हामी आउँछौँ भनेर चाहिँ आएको हो। र किन यो म आउने कारण के थियो भने उहाँहरूले एकदमै सम्मान गरेर राष्ट्रिय आविष्कार केन्द्रलाई पनि पुरस्कृत गर्ने भन्नुभएको छ। अब राष्ट्रिय आविष्कार केन्द्रको म संस्थापक अध्यक्ष हुँ, अहिले चाहिँ छैन, म राष्ट्रिय आविष्कारमा छैन। अब कतिले अझै पनि महावीर पुनको राष्ट्रिय आविष्कार केन्द्र भन्छन्, तर म चाहिँ राष्ट्रिय आविष्कार केन्द्रमा छैन, किनभने भदौको जेनजी आन्दोलनपछि चाहिँ मलाई मन्त्री बनाउने भनेर त्यो सुख नपाएपछि मैले चाहिँ त्यो मन्त्री बन्नुभन्दा अगाडि नै राष्ट्रिय आविष्कार केन्द्रको अध्यक्षबाट राजीनामा दिएर हाम्रो अर्को बोर्ड सदस्य डम्बर नेपाली, डाक्टर डम्बर नेपालीजीलाई हामीले अध्यक्ष बनाएका छौँ र बोर्ड मेम्बरहरू छन्। म चाहिँ एउटा संस्थापक सदस्य र सल्लाहकारसम्म भनौँ न को चाहिँ काम गर्छु राष्ट्रिय आविष्कार केन्द्रमा। तर आफैले नै अब गरियो, दुःख सुख केही गरियो, जबरजस्ती पनि गरियो, गरेर स्थापना गरेको राष्ट्रिय आविष्कार केन्द्रलाई तपाईँहरूले चाहिँ पुरस्कृत गरेर अब नगद राशिसहित पुरस्कृत गर्ने हुने भएको हुनाले मलाई पनि अब धेरै नै तपाईँहरूलाई चाहिँ धन्यवाद दिनु पर्यो। अब पुरस्कृत गर्नेलाई धन्यवाद त दिनु पर्यो, धन्यवाद पनि अब दिन सकिएन भनेदेखि त अब के भन्ने, अब एकदमै बैमानी होइन्छ जस्तो लागेर म चाहिँ 10-15 मिनटको लागि आउँछु भनेर चाहिँ यहाँ आएको हो। हुन त हाम्रो प्रतिनिधिको रूपमा हाम्रो चाहिँ राष्ट्रिय आविष्कार केन्द्रको जेनरल म्यानेजर कर्नल साहब आउनुभएको छ, सञ्जय झाजी। त्यही पनि म पनि मुख देखाउन आएँ, तपाईँहरूलाई यसो भेटघाट गर्नु पर्यो र 15 मिनट यसो फ्रेस पनि हुनु पर्यो भनेर म चाहिँ यहाँ आएको छु। र गङ्गा ओलीजी हो, म परिचय दिन्छु भनेको बिर्सेछु, उहाँ चाहिँ हाम्रो साथी हुनुहुन्छ। म चाहिँ 2027 सालमा एसएलसी दिएर चाहिँ यहाँ अमृत साइन्स कलेजमा पढ्न आउँदाखेरि उहाँ चाहिँ के ब्याचलर्स जस्तो के पढ्दै हुनुहुन्थ्यो। उहाँको लागि मैले किन सम्झन्छु भने उति बेलाको त्यो विद्यार्थी युनियनको चुनावमा, हुन अब त्यत्रो धेरै विद्यार्थी हुन्छन्, एउटा दुई सबैलाई सम्झिन सक्दैन, तर नेतालाई त सम्झिन्छ नि त कमसेकम। नेतामा चुनावमा चाहिँ विद्यार्थी युनियनको चुनावमा चाहिँ एकदम उफ्रेर होइन चाहिँ भाषण गरेको त सम्झिन्छ। त्यो हिसाबले चाहिँ मैले उहाँलाई चाहिँ कहिल्यै बिर्सेको छैन। एकजना साथी हुनुहुन्छ उहाँ विष्णुहरि नेपालजी, उहाँ हामीसँगै उहाँ त मेरो क्लासमेटै हो, फेरि सँगै पढेको। यसरी चाहिँ हाम्रो साथीहरूलाई पनि भेट्न पाइयो र त्यति बेलादेखि अब चिन्यो। अब एउटा त्यहाँ जीवनको एउटा गोरेटोमा उहाँ कता लाग्नुभयो कता लाग्नुभयो, म कता लागेँ कता लागेँ, तर पनि भेट हुँदो रहेछ पछि, धेरै धेरै वर्षपछि भेट हुँदो रहेछ। भेट भएपछि अब पुरानो सम्झनाको कुराहरू पनि साटोसाट पनि हुन्छ। त्यस कारणले यो चाहिँ उहाँ मेरो धेरै पुरानो साथी हो। उहाँले नै भन्नुभएको थियो कि आफ्नो मातापिताको चाहिँ स्मृतिमा मैले एउटा यो प्रतिष्ठान खोलेको छु, भन्ने कुराहरू म झापामा नै उहाँले भन्नुभएको थियो र यसैको लागि चाहिँ आएँ। म फेरि धन्यवाद दिन चाहन्छु आजको यो समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइहरू, दिदीबहिनीहरू सबैलाई चाहिँ म धन्यवाद दिन चाहन्छु र म माफी पनि चाहन्छु, किनभने म फेरि तुरुन्तै फर्केर गइहाल्नु छ। त्यसैले सबैलाई चाहिँ एकदमै धन्यवाद छ। हाम्रो प्रतिष्ठानको यो सबै अब समिति हुनुहुन्छ होला, सबैलाई पनि धन्यवाद। केन्द्रलाई के अरे सहयोग गर्नुभएकोमा यो एउटा यस्तो के भन्ने, एउटा यस्तो बिरुवा छ, यो बिरुवालाई चाहिँ कसरी हुर्काउने भन्ने चिन्ता चाहिँ सबैलाई छ। अब हुर्काउँला जसरी तसरी भन्ने चाहिँ एउटा अठोट छ है, सबै मिलेर हुर्काउने हो। र यति भन्दै मेरो दुई शब्द यहाँ टुङ्ग्याउन चाहेँ। ल नमस्कार छ।
खास कार्यक्रम अस्ति हामीले चाहिँ नै निर्णय गरेर हाम्रो विशेषज्ञहरूबाट, विज्ञहरूबाट चाहिँ के अरे राय लिने भनेर भनेकै हो। त्यही अन्तर्गतकै कार्यक्रम हो आजको। अब किनभने कतिपय कुरा यो विशेषज्ञहरू बाहेक, विज्ञ बाहेक हामीलाई थाहा हुँदैन। यो एकदमै सेन्सिटिभ कुराहरू हो र यो उसमा यो जुन विधेयक बन्दैछ, यो विधेयक बन्दाखेरि पनि अब विज्ञहरूले, यो विषयको विज्ञहरूले नै त्यो विधेयकको सबै कुराहरू हेरेर कहाँ के कुरा चाहिँ छुटेको छ, हाम्रो माननीयज्यूहरूले, सांसदज्यूहरूले बनाएको कुरा उहाँहरूले चाहिँ माथिबाट हेर्नु भएको छ, तर भित्रभित्र कुनै कुनै एउटा दुईवटा भनौँ न पेज, एउटा दुईवटा स्क्रु चाहिँ त्यहाँ चाहिँ के अरे नभएको हुनसक्छ। अब त्यसलाई टाइट गर्नुपर्ने कुराहरू हुन्छ, स्क्रु थप्नुपर्ने कुराहरू हुन्छ। यो कुरामा चाहिँ के हो त भन्दाखेरि विज्ञहरूको सल्लाह चाहिँ हामीले लिनै पर्छ। मैले भनिराखेको कुरा, पहिल्यैदेखि भनिराखेको कुरा के हो भने कुनै पनि विधेयकलाई चाहिँ ऐन बनाउनुको लागि त्यसमा सम्बन्धित विषयको विज्ञको इनपुट चाहिँ लिनै पर्छ। कानुनको मान्छेले मात्रै, यो चाहिँ सांसदहरूज्यूहरूले मात्रै जान्ने भएर चाहिँ के अरे राख्नु चाहिँ उहाँहरूकोले मात्रै राख्नु हुँदैन र विज्ञको चाहिँ राख्नै पर्छ भन्ने हो। र हाम्रो विज्ञज्यूहरूको चाहिँ सहयोग अब यसमा चाहिन्छ। अब यो अर्को कुरा के छ त भन्दाखेरि पहिला भएकोलाई चाहिँ उसो गरौँ, अब अझ त्यसलाई चाहिँ सुदृढ बनाऊँ। जस्तो अहिले यहाँ छ एउटा प्रयोगशाला, अनि बर्दिवास, बुटोल, सुर्खेत र धनगढी, यो चारवटा छ। यो भएकोलाई चाहिँ के अरे यसलाई चाहिँ सुदृढ गरौँ, यसलाई अलिकति राम्रो बनाऊँ। अब यसो राम्रो बनाउँदाखेरि एउटा कुरा के चाहिँ यहाँ मैले अस्ति बुझेँ भनेदेखि भवनै छैन, भवन पनि भाडामा लिएर बसेको छ कि। भाडामा बसेको भनेको अर्काको घरमा बसेको हो, त्यो अर्काको घरमा बसेकोले भोलि निस्केर जा भन्यो भने के गर्ने? अनि यो जस्तो सेन्सिटिभ कुरा चाहिँ के अरे अर्काको घरमा बसेर चाहिँ हुँदैन। र भवन लिनको लागि चाहिँ अब यो विकास समितिबाट नै गठनादेशबाट गठन भएको हुनाले अब फेरि त्यो के अरे जग्गा लिन पनि गाह्रो भयो भन्छ। त्यस कारणले यो कुराहरू चाहिँ पहिलो कुरा भवनमा पनि र ल्याबमा पनि चाहिँ फोकस गर्नु पर्यो। र सकेको जति माननीय हाम्रो पुगर बमजीले भने जस्तै पैसा चाहिँ अब कहाँबाट ल्याउने हो त्यो सरकारको कुरा भयो, ल्याउँला होइन कहीँबाट। तर विज्ञहरूले अब यो विशेषज्ञहरूले यो कुरालाई चाहिँ नहिचकिचाइकन अगाडि बढाउँ। एक वर्षमा त पक्कै गर्न सकिन्न होइन, 2-3 वर्ष लाग्ला यसलाई चाहिँ। र यो समयभित्रमा चाहिँ यसलाई चाहिँ राम्रो बनाऊँ भन्ने कुराहरू हो। र अब यहाँ अर्को कुरा के छ त भन्दाखेरि यो जुन अहिलेको यो विधेयक जो आएको छ, यो चाहिँ यो अहिले स्थापना भएको विधि विज्ञान प्रयोगशाला सञ्चालन गर्ने, यो एउटा प्रयोगशाला सञ्चालन गर्ने विधेयक हो क्या। यो चाहिँ एउटा पुरै नेपालभरिको चाहिँ प्रयोगशाला सञ्चालन गर्ने विधेयक होइन यो चाहिँ। त्यसको लागि त जस्तो प्रहरीको छ, मैले सुन्नमा आएको, मलाई सुन्नमा आएको छ यो आर्मीको पनि सेनाको पनि विधि विज्ञान प्रयोगशाला छ रे। र अब भोलि भविष्यमा गएर अब के हुनसक्छ, 10-20 वर्षपछि कुनै चाहिँ प्राइभेट एजेन्सीले पनि सरकारबाट स्वीकृति लिएर चाहिँ विधि विज्ञान प्रयोगशाला खोल्छु भन्यो भने उसलाई पनि त खोल्न दिनुपर्ने होला। र त्यस्तो किसिमको भविष्यमा कसैले खोल्न चाहन्छ भने उनीहरूलाई पनि बाटो खोलिदिउँ भन्ने किसिमले, तर नियमअनुसार कुन कुन नीति नियमअनुसार पालना गर्यो भने खोल्न पाउने भन्ने किसिमको कुराहरू पनि त्यो चाहिँ भविष्यलाई हेरेर त्यो चाहिँ गर्नुपर्ने देखिन्छ। र अब अरू कुराहरू त यो छाता ऐन ल्याउने भन्ने कुरा चाहिँ पछिको कुरा होला, अहिले चाहिँ यो हुँदैन। यो अहिले चाहिँ यो प्रयोगशालाको मात्रै ऐन हो। र अब यसमा चाहिँ के छ त भन्दाखेरि तालिमको कुरा छ। प्रयोगशाला बनाउने अनि मान्छे भएन भने के गर्ने भन्ने कुरा मैले देखेको छु। एक नेपालभरि डुल्दाखेरि स्वास्थ्य मन्त्रालयले अस्पताल बनाइदियो, 5 बेडको 15 बेडको अस्पताल बनाइदिएको छ, डाक्टरै आउँदैन, बन्द गरेर राखेको छ क्या। धेरै ठाउँमा यस्तो अस्पतालहरू छ स्वास्थ्य मन्त्रालय अन्तर्गत मैले देखेको जिल्लाहरूमा। त्यस्तै जस्तो अब हामीले यो जुन छ ट्रेनिङको कुरा जुन छ, अब इन्डियामा युनिभर्सिटीहरूमा यो पढाइ नै हुने भन्ने कुरा देखियो आयो। अब हामीले हाम्रो युनिभर्सिटी पनि अब यहाँ थोरै त छैन, धेरै नै युनिभर्सिटीहरू छन्। अब त्यहाँ थप्ने कि अथवा उहाँहरूको भनाइअनुसार वर्षमा दुई तिनजनालाई यसरी ट्रेनिङ दिनुपर्ने हुनाले जस्तो पछि त रिटायर हुँदै पनि त जान्छन्, रिटायर हुँदै गएकोहरूलाई पनि त्यहाँ रिप्लेस पनि गर्दै जानु पर्यो। त्यस कारणले अब सुरुमा चाहिँ अब स्कलरसिपै दिएर अथवा G2G कुनै सम्झौता गरेर हाम्रो भारत सरकारसँग नजिकको त्यहीँ हो अथवा कुन कहाँ हुन्छ चाहिँ एउटा सम्झौता गरेर चाहिँ छात्रवृत्तिको व्यवस्था गरेर केही नभने दुई चारजना वर्षमा चाहिँ पठायो भने आर्थिक भार चाहिँ कम हुन्छ होला। दुई चारजनालाई पठाउनु र यहीँ नै एउटा युनिभर्सिटी खोल्नुमा त धेरै खर्चमा त धेरै ऊ हुन्छ। भविष्यमा चाहिँ भयो भनेदेखि अब हाम्रै युनिभर्सिटीहरूमा पनि त्यस्तो कोर्सहरू राख्न सकिन्छ। त्यो त युनिभर्सिटीहरूसँग सरसल्लाह गर्नुपर्ने कुरा हो, त्यो गर्दै गरौँला। ल, मेरो कुरा चाहिँ यति हो। ल, धन्यवाद छ सबैलाई आज उपस्थित हुनुभएकोहरूलाई। ल।
माननीय सदस्य।
दुःख दिने बँदेल तुम्सी थुप्रो चाहिँ अहिले मान्छेहरू केमा जोडिएको छ, किसानहरू यसले पनि दुःख दिएको छ भनेर मेरो चाहिँ म्यासेन्जरमा विदेशदेखि पनि फोनहरू आइरहेको छ। भने किसानका छोराछोरी किसान सबैले गर्ने परिहाल्यो।
किसानले म्यासेज गरे तपाईँलाई?
तपाईँहरू पनि कोही किसानको छोराछोरी हो भने सोध्नु पाउनुहुन्छ। अब यी मुद्दा मामलामा लाग्ने साथीहरू किन लागिरहनु भएको छ म राम्रो चिन्दिनँ र पुर्खौली दुश्मनी उनीहरूसँग छैन मेरो। मैले जनताको लागि आवाजहरू बुलन्द गर्न र जनताको काम गरेरै अहिलेसम्म यत्रो उमेर भयो। म कति वर्ष पुगेँ?
45।
तपाईँ भन्नु त, तपाईँको उमेर?
45 होला।
44 45।
हेर्दाखेरि त्यस्तो देखे पनि
अलिक जवानै देखिनुहुन्छ हेर्दा त।
अलिक कान्छो हो।
ए हो, कति वर्ष मान्यज्यू?
32।
32 होइन माथि हो। मैले भन्नु खोजेको यत्रो होइन, मैले भन्नु खोजेको म
37 37। जेनजी 40 पुग्नुभयो त्यसो भए।
प्रधानमन्त्री अलि माथि।
आजसम्म सत्य कुरा बोल्नको लागि नडराउने मान्छे।
हो,
कति मान्छेलाई थाहा छैन होला, जब राजा ज्ञानेन्द्रले कु गरे पछाडि भोजपुरमा पहिलोचोटि पक्राउ खाने मान्छे हो म, गिरफ्तार हुने मान्छे, एउटा पोस्टर टाँसेको भरमा र पनि जनताले साथ दिएर गणतन्त्र ल्याउने मान्छे पनि हो।
ए होइन अब
आज अब किसानको लागि किसानले आँसु, रगतको आँसु, तुसारोहरू भन्ने कतिलाई थाहा छैन।
थाहा छ है मलाई।
तुसारोहरूमा मल बोकेको, डल्ला फुटाएको र जोतखन गरेर 10 महिनामा मकै पाक्छ कति भूगोलहरूमा, त्यो कुरा हेक्का रहोस्। 10 महिनामा मकै कतिमा पाक्छ भन्ने थाहा नपाउनेहरूले
हो नि।
यो यति चाहिँ म भन्छु, 4 महिनादेखि 10 महिनासम्म भूगोल अनुसार मकै पाक्छ। अरू अरू बालीहरू त्यसरी नै पाक्छ। मकै, मस्याम भनेको दाल,
तराईमा 4 महिना
फलफुल केही केही राखेको छैन।
3 महिना
तपाईँहरूले अहिले भाइरल भाइरल भिडियोहरू देखिरहनु भएको, रियल भिडियोहरू छ्याप्पै 150-200 बाँदर मकैबारीतिर कुदिरहेको रियल भिडियोहरू पनि छ।
छ हाम्रोमा।
होइरहेछ।
त्यसो भएको हुनाले माया गर्ने भनेको निश्चितलाई होला, आतङ्क मचाउनेहरूलाई हामी के गरौँ, नष्ट गरौँ।
अब जस्तो
अथवा बेच्ने कानुन बनाउने के भन्ने यी सबै बाहिर उडन्ते कुरा छ नि, होइन, निर्यात गर्ने अथवा यसलाई लिएर हामी पालिदिन्छौँ भन्ने बिचरा मेरो त भाइलाई थाहै छैन।
निर्यात गर्ने विदेशतिर
एकजना होइन एउटा यहाँ कता एउटा जगल्टेले भनेछ धुर्बे यहाँ बाँदरले हामी पाल्छौँ, एक दुईवटा पो पाल्छ त। होइन होइन, बाँदर धेरै छ, बाँदर कम नआएको यहाँ ल्याउनु हामी पाल्छौँ भनेको छ। त्यो यस्तो हचुवाको भरमा नबोलिदिनुहोस् तपाईँहरूलाई अनुरोध छ, किनभने मेरो पुर्खौली दुश्मनी पनि होइन उनीहरूसँग होइन, र उनीहरूले त्यस्तो यस्तो पार उफ्रिन्छ भन्ने पनि मलाई थाहा थिएन। अहिले त बाँदर भन्दा
मान्छे उफ्रे
होइन, रिस उठ्दो मार्छु नै मलाई भनेको छ नि, थाहा छ? त्यही माइती घरको सुन्दरीहरूको बाँदर मार्नु खोजेको हो त, जनताको त के अरे मकै खाने बाँदरलाई पो अलैँची खाने बाँदरलाई
खास कुरा के भयो भने गाउँमा बसेकाले चाहिँ तपाईँको समर्थन गरे बाँदर मार्नुपर्छ भन्ने, सहरमा जो बसेको छ उसले चाहिँ होइन जोगाउनु पर्छ भन्ने यो कानुनको कम्बिनेसन
बजारमा बसेकालाई थाहा छैन
यता जोगाए भइगयो त, यता लिएर जोगाउने, यता कहाँ कहाँ छ त्यताकोलाई जोगाउने, उतातिर दुःख दिनेलाई मार्ने अथवा के गर्ने। म अहिले जोडका तोड सदनमै मैले उठाइरहेको छु, मार्नु एउटा व्यवस्था बनाऊ होइन, गृह मन्त्रालयले भरुवा बन्दुक दिउँ, कम्तीमा बाँदरदेखि मान्छेहरू भागोस्, मान्छे देखेपछि बाँदर भागोस् भन्ने अभियानमा, किनभने यो चाहिँ पुर्खौली हाम्रो अभ्यास हो है, फेरि यो नयाँ कुरा होइन साथीहरू, हो कि भन्नु त?
मान्यज्यू, तपाईँले चाहिँ अहिले बाँदरे सांसद भनेर धेरै ट्रोल बनाएको हामी देख्छौँ।
तपाईँ बाँदरे सांसद
ठिक छ, म जनताको लागि म त के एउटा जे हुन पनि तयार छु नि।
तपाईँले अहिले बाँदर देख्दाखेरि कस्तो लाग्दैन? अहिले त त्यस्तो लाग्छ हामीलाई।
मलाई केही लाग्दैन, मलाई किन लाग्छ? मैले साँचो कुरा बोलेको हो होइन, मैले त साँचो कुरा पो बोलेको त। के अरे अब त्यो यहाँ जिस्किनु ठट्टा गर्नु अरू अरू यो मजाक हो।
मान्यज्यू, जस्तै मेरो पनि म पनि किसानको छोरा हो, बाँदर हाम्रो पनि आउँछ।
समस्या छ गाउँतिर, एकदम समस्या छ बाँदरको।
यसो समाधान
होइन। अब जस्तो मान्यज्यू,
अब यो बजेट सकेपछि बाँदरको विषयमा हामी भयङ्कर छलफल चलाउँछौँ।
होइन,
सबै यसमा चाहिँ फेरि तपाईँहरूलाई म भन्छु, कुनै पार्टीको हुँदैन किसान, बाँदरको विरुद्धमा सबै किसान उत्रिन्छ। तपाईँहरूले गाउँ गाउँमा अहिले वार्ड कार्यालयहरू घेर्दै गरेको, पालिकाहरूमा छलफल गर्दै गरेको सुन्नु हुँदैछ नि, यो हो खास कुरा। यो चाहिँ फेरि मेचीदेखि कालीसम्म भूगोल अनुसार मान्छे के भइरहेको छ, आक्रोशित छ, भिडिरहेको छ, सङ्घर्ष गरिरहेको छ, जसमा चाहिँ रगत र पसिनासँग साटेको अन्नहरू बाँदरले अरू वन्यजन्तुले एकैछिनमा सुहा बनाउँछ। यो चिजलाई कोही पनि मान्छेहरूले बिचरा, अघि मैले भने नि, यी मुद्दा लाउँदै कुदिहिँडेको छ, घरि कहाँ यता जिल्ला अदालत पुगेको छ, घरि कता पुगेको छ, प्रहरीकोमा पुगेको छ, वनकोमा पुगेको छ। तपाईँको मैले केही खाइदिएको छैन, केही खाइदिएको छैन, किनभने तपाईँले खाने अन्न चाहिँ किसानले उत्पादन गरेको छ, त्यो कुरा चाहिँ हेक्का राख्नु।
मान्यज्यू, तपाईँ यो विषयमा निराश हुनु भएन क्या? तपाईँले म प्रधानमन्त्री बन्छु भन्नुभएको थियो, त्यो विषय त अहिले सोसियल मिडियामा एकदम भाइरल छ।
अब तपाईँहरूलाई म भन्छु, हामीले राम्रो कानुनहरू सञ्चालन गर्न सकेनौँ, राम्रो काम गर्न सकेनौँ, सरकारले सबै जनतालाई चित्तबुझ्दो ढङ्गले चलाएन भने हिजो मैले भने नि 84मा हुने चुनाव अहिले भयो, फेरि आन्दोलन भएर फेरि लखेटियो भने फेरि अन्तरिम सरकारको प्रधानमन्त्री हुनु पनि सकिन्छ, होइन, त्यसलाई धेरै कुरा नगर्नु, यो यस्तो सम्भावना
सम्भावना चाहिँ छ है आन्दोलन।
बाँदरको
समस्या समाधान गरेरै छाड्नुहुन्छ तपाईँले? बाँदरको समस्या समाधान गरेरै छाड्नुहुन्छ यो सरकारको पालामा?
होइन, म आवाज बुलन्द गरिरहन्छु जहिलेसम्म यो छलफल चल्दैन।
अब मान्यज्यू, अस्ति गृहमन्त्री सुदन गुरुङ माइती घरमा पुगिरहँदा त्यहाँ एनिमल लभरहरूले रुँदै कराउँदै उहाँहरूले याचना गरिरहनु भएको थियो, बचाउनुहोस् भनेर। गृहमन्त्रीज्यूले यसमा एक्सन लिन्छु भन्नुभएको छ।
मकै खाएको मान्छेहरूले चाहिँ के हाँस्दै हजुर भन्छ, के कुरा गरेको?
गाउँमा गयो भने कुटेर पठाउँछन् भन्नुभएको थियो नि तपाईँले।
कसलाई? सुदन गुरुङलाई त कुट्छ कुट्दैन, किनभने उहाँले भन्नै भएको छैन, म बार्छु पनि भनेको छैन, बचाउनुमा लाग्छु पनि भनेको छैन हो। तर एनिमल्स लभरहरूलाई मेरो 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 अनुरोध छ होइन, एकचोटि गइदिनुहोस्
बचाउँछु भन्नेलाई चाहिँ कुट्छन् गाउँमा गयो भने।
गाउँतिर।
जाँदा जाँदै सामान्य जाँदा जाँदै कतिको चाहिँ विश्लेषण के छ भने बाँदरले मकै खाइरहेकै थियो, किसानले बाँदर मारिरहेकै थियो, मान्यज्यूले चाहिँ किन बोल्नु परेको भन्ने पनि थियो। तपाईँले त्यो रिग्रेट चाहिँ छ कि छैन?
किन यो मुद्दा उठाउनु भयो भन्ने
किन
यस्तो कुरा तपाईँहरूलाई म भनौँ, आदिवासी जनजातिहरूले चाहिँ बन्दुकहरू पड्काउँछ, यी क्षेत्री बाहुनहरू चाहिँ सबै डरछेरुवा हुन्छ, उनीहरूकोमा चाहिँ धेरै पीडा छ।
समस्या
मैले आफूले प्रत्यक्ष अनुभूत गरेको है।
बाँदरदेखि पनि भएको
बन्दुक बोक्दैन उनीहरू। ल ल मेरो गाउँपालिकामा हिजो मैले हेर्दाखेरि त्यहाँ चाहिँ बेसी बेसी है दुःख पाएको हुनाले, किनभने अब यो त अब मुद्दा आउँदैछ नि त होइन, यो त सबै खोजी गर्ने हो भने यो अब यहाँको मान्छेहरू चाहिँ बाहिर जानु पर्यो, किनभने ठाउँ त राख्ने ठाउँ बनाउनु पर्यो नि त।
ए ढुङ्गेल,
अनि उताको मान्छे चाहिँ जसले यस्तो एनिमल्सहरू मारेको छन्, मार्नु नहुने, यी सबै अब गाउँै त आउँछ नि। अब हाम्रो भोजपुरमा चाहिँ ल कति छ जनसङ्ख्या?
कति छ?
होइन 1.5 लाख होला होइन।
होइन, तपाईँको भागमा तपाईँलाई थाहा होला नि।
सुन्नु नि, 1.5 लाख मान्छे यता आउनु पर्यो। अब यहाँकोले कसरी स्पेस बनाउँछ? खोटाङको त्यस्तै होला, पाँचथरको त्यस्तै होला, ताप्लेजुङको त्यस्तै होला, कैलालीको त्यस्तै होला, माथि होइन डडेलधुराको त्यस्तै होला, यहाँनिर गोर्खाको हाम्रो।
डडेलधुराको त्यस्तै होला। अब मान्यज्यू यस्तो छ, अहिलेका मान्यज्यूहरूले कतिपयले खुट्टा भाँच्छु भन्ने,
सुन्नु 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 हौ, एउटा कुरा इन्ट्रेस्टिङमा भन्छु, सुदनजीले पनि बाँदरको व्यवस्थापन गर्छु भनेर चुनाव जितेको होला, सोध्नु एकचोटि क्वेसन।
सागर ढकालजीले चाहिँ हो है, सागर ढकालजीले चाहिँ राजनीतिक यो एजेन्डा नै, चुनावी एजेन्डै बाँदरको नियन्त्रण गर्छु भन्नुभएको थियो क्या।
सबै सबै
तपाईँले त्यो कुरा नि सम्झाइदिनु भित्र।
तर होइन, उहाँहरू सबै पोजिटिभ, किनभने बाँदरलाई के गर्ने भन्ने विषयमा सबै माननीयहरू चिन्तित। तर अब मलाई चाहिँ सबैले किन अहिले धेरै क्वेसन गरेको हो भने ध्रुव राई चाहिँ बाँदर मार्ने अभियानमा छ भनेर। यो मार्ने कुरा नउठाइसम्म चाहिँ के हुँदैन, छलफलै नहुँदो रहेछ नि त। किनभने आजभन्दा 10 वर्ष अगाडि पनि बाँदरले समस्या भयो भनेर सदनमा कराएको रेकर्डहरू त तपाईँहरू हेर्न सक्नुहुन्छ नि, अहिले पनि अभिलेखहरू छ होइन। तर अहिले व्यापक छ नि त, कम्तीमा ट्रोल बनाए पनि बिचरा हाम्रो कोही माननीयहरूलाई बाँदरै बनाएर राखेको छ। तर त्यस्तो अमानवीय खालको एक्टिभिटिजहरू नगरे धेरै राम्रो।
अब जाँदा जाँदै हिजो मात्रै बालेन शाहले 3 जना फोटो राख्नुभयो, हामी त देश बनाउने टोली भन्नुभयो, भनेपछि श्रम संस्कृति पार्टी तपाईँहरू के बनाउने है त?
हामी प्रतिपक्षमा बसेर देश बनाउनेलाई सघाउने टोली, लु त्यति कुरा।
ल धन्यवाद।
अब मान्यज्यू अन्तिममा जाँदा जाँदै जस्तो कसैले बाँदर मार्नुपर्छ भन्ने अभिव्यक्ति दिइरहँदा।